आज यस कार्यक्रमको विशेष व्यक्तित्व पूर्व सभामुख सम्माननीय पूर्व सभामुख ओनसरी घर्ती मगरज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि अनुरोध गर्दै उहाँहरूलाई विनम्र आसन ग्रहणको लागि मैले अनुरोध गरेँ। त्यस्तै आजको हाम्रो विशेष अतिथि सङ्घीय सांसद तथा पूर्व मन्त्री अनुरोध गरेँ। कार्यक्रम सुरु गर्नुभन्दा पहिले नेपाल ब्रिटिसको नेसनल एन्थम बजाएर हामी कार्यक्रम सुरु गर्न गइरहेको
हामीले रिलिज गर्नुभएकोमा उहाँहरूलाई व्यक्तिगत उहाँहरूलाई पनि र पार्टीलाई पनि आदिवासी जनजाति महासङ्घ हार्दिक धन्यवाद दिन चाहन्छ। हार्दिक धन्यवाद उहाँहरूलाई पनि। अब म ओपनिङ रिमार्क्सतिर बढ्दैछु। म धेरै समय लिँदिनँ। सङ्ख्यात्मक रूपमा यहाँ तपाईँहरूले थोरै देखे पनि हरेक व्यक्तिको पछाडि 4-5 हजार विपुल भएको व्यक्तित्वजीहरू, नेताहरू यहाँ हुनुहुन्छ। उहाँहरूले मैले अहिले अलिक ओपनिङ रिमार्क्समा गरेको टिप्पणीलाई इलाबोरेट गर्दै लानुहुनेछ। गर्दाखेरि मैले के कुरा मात्रै म यहाँ राख्न चाहन्छु र अन्त्यमा समापन गर्दाखेरि मलाई त्यसलाई अलिकति बढाउने छु भन्ने म यहाँ राखेँ तपाईँहरूलाई। सबभन्दा पहिले इन्टेन्ट, आजको हाम्रो इन्टेन्ट के हो, हाम्रो उद्देश्य के हो त भन्दाखेरि आदिवासी जनजातिहरू हाम्रो वक्तव्य मार्फत तपाईँहरूलाई हामी दिने हाम्रो प्रयत्न रहनेछ। यो गरिरहँदाखेरि सायद सम्भवतः तपाईँहरू सबै क्षेत्रमा पहुँच हुनुहुन्न होला, तथापि तपाईँहरू आफ्नो पार्टी मार्फत, व्यक्ति व्यक्ति मार्फत हाम्रो कुराहरूलाई चाहिँ पुर्याइदिनु भयो भने हामी बेलायतवासी सम्पूर्ण नेपाली आदिवासी मूलवासी गोर्खाहरूले चाहिँ कृतज्ञता ज्ञापन गर्नेछौँ, हामी कृतज्ञ हुनेछौँ। सुनौँ, हाम्रो स्पिच दिने क्रम पनि छ, अन्तर्क्रिया पनि गरौँ र हाम्रा अतिथिज्यूहरूको हाम्रो यो मेसेज चाहिँ तपाईँहरूले नोट गरेर गोजीमा मात्र होइन, एटलिस्ट तपाईँको अध्यक्षलाई पास गर्नु हुन अनुरोध गर्दै फेरि धेरै धेरै स्वागत र यो मेरो ओपनिङ रिमार्क्स यहीँ अन्त्य गर्न चाहन्छु। जय आदिवासी जनजाति महासङ्घ। बेलायत। तपाईँले हल्का रूपमा लिनु पाउनु भएको होइन, तपाईँ हाम्रो भेट नभए पनि तपाईँहरूले मैले पछि अध्यक्षसम्म बन्नु होला।
छौँ।
लाई हामीले तय गरेका छौँ। आशा छ हाम्रो नेपाल आदिवासी जनजाति सङ्घका समस्याहरूलाई चाहिँ बुझेर यहाँहरूले त्यो मनन गरिदिनु हुन लागि मैले चाहिँ उपरोक्त सम्बन्धमा यहाँ पूर्व सभामुख भइसकेकी र नेकपा एकीकृत माओवादीकी एक जिम्मेवार व्यक्ति हामीले ब्रिटिस गोर्खा र निजका सन्ततिका वंशजको नागरिकता, नेपाली नागरिकता निरन्तरताको मागको बारेमा धेरै कुरा भन्नुपर्छ भन्ने जस्तो लाग्दैन, किनभने यहाँ सभामुख भएको समयमा तत्कालीन प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहाल प्रचण्डज्यूलाई 8 फेब्रुअरी 2023 मा लन्डन दूतावास मार्फत र 12 जुन 2023 मा भूतपूर्व सैनिक कल्याणकारी समितिको नेपाल मार्फत, साथै त्यसै गरी वर्तमान प्रधानमन्त्री केपी ओली शर्माज्यूलाई 2081 साल मङ्सिर 2 गते हाम्रो मागको विषयमा ज्ञापनपत्र बुझाएका थियौँ। ज्ञापनपत्र बुझेपछि शर्माज्यूलाई उहाँले तपाईँहरूको माग ठिक छ, अब म यसलाई अघि बढाउँछु भनेर हामीलाई प्रधानमन्त्रीदेखि वर्तमान प्रधानमन्त्रीज्यूहरूले समेत तपाईँहरूको काम र काम म अघि बढाउँछु भने तापनि आजसम्म पनि हामीले उहाँहरूबाट कुनै आधिकारिक जवाफ पाएका छैनौँ। उक्त विषय एउटा कार्यकारी अभिभारा बोकेकी यहाँ जस्तो जिम्मेवार व्यक्तिलाई थाहा नहुने कुरै भएन। माननीयज्यू, नेपालले सन् दुई हजार, सरी, माफ गर्नुहोला, सन् 1816मा भएको सुगौली सन्धिपछि सन् 1947मा नेपाल, बेलायत र इन्डियाबीच भएको त्रिपक्षीय सन्धि लगायत विभिन्न समयमा नेपाल र बेलायतसँग अघि सन्धि सम्झौता गरेर गोर्खाहरूलाई परिचालन गरेर गरिरहेको छ। त्यसकारण गोर्खाहरू ब्रिटिस सेनामा भर्ती हुनुको मुख्य कारण नेपाल सरकारकै ऐतिहासिक सन्धि सहमति र त्यसको कार्यान्वयनको परिणाम हो। गोर्खाहरूले बेलायती सेनामा इमान्दारी र बहादुरीतापूर्वक सेवा गरेका कारण नेपाल सरकारकै सहमतिमा बेलायतले सन् 2004 सालमा हामीहरूलाई आवासीय अधिकार प्रदान गरेका हुन्। त्यसरी राज्यले आफ्नो स्वार्थमा परिचालन गर्ने र आफैले आवासीय अधिकारको विभिन्न अनुमति दिएपछि फेरि आजदेखि तिमीहरूको नागरिकता रद्द भयो अथवा तिमीहरूले नागरिकता पाउने छैनौ भन्न मिल्छ? कदापि मिल्दैन। तसर्थ निरन्तर हुनुपर्छ भन्ने हाम्रो माग रहेको छ। हाम्रो माग भनेको नेपाल सरकारले आफैले सन्धि तथा सम्झौता गरेर परिचालन गरेका राष्ट्रसेवक गोर्खाहरूको योगदानको उचित कदर गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिबद्धता संवैधानिक भावना अनुसार व्यवहार गरोस् भन्ने हो। हाम्रो माग नेपाल नागरिकता ऐन 2063 को दफा 10 उपदफा 1 मा जे लेखिएको भए तापनि सन् 1947मा नेपाल, बेलायत र इन्डिया बीच भएको त्रिपक्षीय सन्धिअनुसार बेलायती सेनामा सेवा गरी ब्रिटिस आवासीय भिसामा ब्रिटिस सम्मानार्थ अङ्गीकृत नागरिकता पाएका गोर्खा र निजका सन्ततिहरूको हकमा भने उक्त दफा लागू हुने छैन। तसर्थ उनीहरूको वंशजको नेपाली नागरिकता निरन्तर कायमै रहनेछ भनी संशोधन गरियोस् भन्ने छ। त्यसकारण हाम्रो माग निम्नलिखित ऐतिहासिक प्रमाणहरू र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुनको आधारमा आधारित छ। सन् 1815 को युद्ध विराम पछिको मलौ सन्धि, सन् 1816 को सुगौली सन्धि, सन् 1947 को त्रिपक्षीय सन्धि युके नेपाल अनि इन्डिया बीच भएको, नेपाल सन्धि ऐन 2047, 2004 सालको नेपाल सरकारको सहमति पत्र आदि इत्यादिहरू। कुनै पनि राष्ट्रले अर्को कुनै राष्ट्रसँग सन्धि वा सम्झौता गरी आफ्नो संसदबाट अनुमोदन गरेका निम्नलिखित अन्तर्राष्ट्रिय कानुनहरू मान्न बाध्यकारी हुनेछन्। Universal Declaration of Human Rights 1948, Article 15, Vienna Convention of Law of Treaties 1969, Pacta Sunt Servanda, Article 26 and 27. तसर्थ गोर्खाहरूले यो मुद्दा किन उठाइरहेका छन् र यो कस्तो प्रकृतिको मुद्दा हो भनेर यहाँले त बुझ्नु भएकै छ। तर यो विषय केही नेता अथवा सांसदजीहरूले मात्र बुझेर हुँदैन, किनभने हाम्रा कतिपय सांसदजीहरूलाई इतिहासको विषयमा थाहा भए तापनि यसको चुरो कुरो वा यसको गहिरिएर के हो भन्ने थाहा नभएको हुनसक्छ। जुन कुरा संसदहरूमा माननीयजीहरूले विषयको गहिराइमा पुगेर बुझ्ने कोसिस गर्नुहुन्न तबसम्म उहाँहरूले गरेको निर्णयले देश र नेपाली नागरिक न्याय पाउँछ भन्ने हामीलाई लाग्दैन। त्यसकारण यहाँले हाम्रो मागको विषयमा गम्भीर भई आफ्नो पार्टीभित्र घनीभूत छलफल चलाउने र नेपाल सरकार अनि हाम्रो माग सरकारी विधेयक बनाई संशोधन गरिदियोस् भनेर प्रतिपक्ष किताबाट पनि पहल गरिदिन हामी यहाँ समक्ष हार्दिक ताका साथ विनम्र अनुरोध गर्दछौँ। प्रार्थी सिएनसीबिजी। हाम्रो मुख्य अतिथि माननीय ओनसरी घर्तीज्यू र अनि माननीय राम कार्कीज्यूले यहाँ त्यो हाम्रो ज्ञापन पत्रलाई कुनामा नलुकाएर यहाँहरूले चाहिँ अति गम्भीर भएर यसप्रति चाहिँ लाग्नुहुनेछ भन्ने हामीलाई लागिरहेको छ। अनि यो ज्ञापन पत्र हस्तान्तरणको लागि मैले हाम्रो सिएनसिबिजीका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गरेँ। धन्यवाद। जनजाति महासङ्घ बेलायतका।
साथ बाहिर हुनुहुन्छ, फेरि पनि यहाँलाई विशेष।
फोरम डोराज्यू। मगर संघ युके यहाँ निकै बिहानैदेखि आएको छौँ। यो सम्मान मैले सबैलाई गर्ला भन्ने टाइम छैन, मैले मुख्य कुरा मात्रै जोड्न चाहन्छु। सर्वप्रथम जनजाति महासङ्घ बेलायतले यो हार्दिक धन्यवाद कार्यक्रम मगर संघ युकेलाई पनि मौका दिनुभयो। यसको लागि मगर संघ युकेको तर्फदेखि अध्यक्ष हाम्रो रिटायर्ड मेजर योगेश राई र हाम्रो जनजाति महासङ्घ बेलायतलाई एक मुष्टमा धन्यवाद। र यो आज किन यो मिति र समय नमिलेको कारणले हामीले आज यस कार्यक्रममा आएर मगर सङ्घले हाम्रो प्रमुख अतिथि अनि अतिथि विशेष अतिथिज्यूलाई यहाँ सम्मान स्वागत गर्न गइयो भन्नु मन लागेको कारण छ एउटा। त्यो चाहिँ विशेष हाम्रो मगर सङ्घ युकेले किनेको एउटा ठुलो घर छ, त्यो घरमा हामीले सधैँ सम्मान गर्छौँ यसरी नेपालबाट आउनुभएका विशिष्ट महानुभावहरूलाई। तर आज हामी समय र डेट यहाँहरूको नमिलेको कारणले हामीले आज यहाँ आएर एकमुष्टमा गर्न गएका छौँ। यसको लागि पनि हामीलाई क्षमा दिनुहोला भन्दै यहाँहरूको युकेको बसाइ सुखद, सफल र सुन्दर रहोस् भन्ने हाम्रो मगर सङ्घ युकेको हार्दिक शुभकामना व्यक्त गर्दै अबको यहाँलाई सम्मान कार्यक्रम मगर सङ्घ युकेका महासचिव गुमान पुनज्यूलाई अगाडि बोलाउँदै म सम्मान गर्न चाहन्छु, स्वीकार्नुहोला। धन्यवाद।
ज्यू, आजका विशेष अतिथि परिवर्तनकारी युगन्तकारी नेतृत्व कमरेड पूर्व सभामुख ओनसरी घर्ती मगरज्यू, त्यस्तै माओवादीका पोलिट ब्युरो सदस्य, स्थायी समिति सदस्य श्री कमरेड राम कार्कीज्यू, त्यस्तै आजको कार्यक्रमका अध्यक्ष श्री मेजर योगेश राईज्यू, माफ गर्नुहोला तपाईँको नाम सुरुमै भन्नुपर्ने थियो, तर हाम्रो अध्यक्षज्यूले पहिले मेन्सन गरिसक्नु भएको कारणले गर्दाखेरि म पछि पनि मेन्सन गर्दैछु। आजको हाउस सेयरिङ मगर संघ युके बिच र हाम्रो आदिवासी जनजाति महासङ्घ बेलायत बिचको हो यो। आज हामी दुवैजना, हाम्रो दुवै संस्था मिलेर हाउस सेयरिङ गरेका हौँ। मगर संघ युकेका अध्यक्षज्यू र आदिवासी जनजाति बेलायतका अध्यक्षज्यू बिच छलफल भइसकेपछि हामी चाहिँ आज एउटै हाउस सेयर गर्न गइरहेका छौँ कि हाम्रा विशेष अतिथि र प्रमुख अतिथिज्यूहरूको विशेष समयको कारणले गर्दाखेरि हाम्रा त्यस्तै गरी म हाम्रा मगर संघ युकेका पूर्व संस्थापक अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, एनआरएनए युकेका अध्यक्षज्यू, एनआरएन युकेका महासचिवज्यू, पत्रकार मित्रहरू लगायत हाम्रा मगर संघ युकेका ट्रस्टीज्यूहरू नाम तलमाथि पर्न गइरहेको छ, माफ गरिदिनु होला, किनभने हामी यहाँ प्राय जहाँ देख्छु मगरै मगर देखिरहेको छु, त्यस कारणले गर्दाखेरि कृपया आइदिनु होला। एन्ड मगर संघ युकेका ट्रस्टीज्यूहरू आइदिनु होला।
आजका प्रमुख अतिथि पूर्व सभामुख ओनसरी घर्ती मगरज्यू, विशेष अतिथि पूर्व मन्त्री सङ्घीय सांसद राम कार्कीज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने स्पेसली मगर सङ्घ युकेका अध्यक्ष लाल पुनज्यू, सिएनसिबिजीका चेयरम्यान थर्क राणाज्यू तथा यहाँ पाल्नुहुने विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू तथा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो नमस्कार।
विशेष गरी यो छोटो समयमा नेपालबाट पाल्नुहुने विशिष्ट व्यक्तित्वहरूलाई स्पेसली सम्मान र इन्टरेक्सन कार्यक्रम गर्नको लागि जुन चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घले यो कार्यक्रम प्रस्तुत गर्नुभयो, त्यसको लागि एनआरएन युकेको तर्फदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हाम्रो पूर्व सम्मानीय सभामुख ओनसरी घर्ती मगरज्यू, पूर्व मन्त्री नेकपा माओवादी केन्द्रका सशक्त योद्धा पूर्व मन्त्री राम कार्कीज्यू र सभा अध्यक्षज्यू र उपस्थित सम्पूर्ण म आदिवासी अभिवादन टक्र्याउन चाहन्छु। विशेष गरेर अब यहाँ नागरिकता निरन्तरताको निम्ति हाम्रो अभियन्ता थर्का राणा दाईले ज्ञापन पत्र बुझाइसकिएको छ। त्यसै गरी दोहोरो नागरिकता र चाहिँ अधिकार प्राप्तिका लागि हाम्रो एनआरएनका अध्यक्ष प्रेम घा दाईले बोलिसक्नु भएको छ। त्यसै गरेर विभिन्न विषयमा समय सन्दर्भिक अहिले प्रश्नहरू अन्तर्क्रिया कार्यक्रममा आउने नै छ। मैले बोल्न पर्ने त्यस्तो खासै केही देखिनँ। त्यसो हुनाले म यो समयको भ्रष्टाचारी बन्नुभन्दा यहाँ मैले एउटा विशेष व्यक्तित्व देखेको छु। उहाँ चाहिँ बेलायतमा 10 नेपाली मध्येमा वर्ष व्यक्तित्व पढ्नुभएको नेकपा माओवादी केन्द्र पार्टीका युरोप इन्चार्ज राणा खातीजी यहाँ हामी माझ उपस्थित हुनुहुन्छ। उहाँलाई मेरो समय म उहाँलाई दिन चाहन्छु।
बेलायतको बसाइमा आदरणीय व्यक्तित्व मेरो नेता द्वय राम कार्कीजी अन्सारीजीको चाहिँ बसाइ सहज बनोस् र आरामदायक बनोस् र यहाँबाट यहाँहरूले दिएका।
उहाँहरू नेपाल र विश्व मानचित्रहरू हाम्रो अगाडि।
समान अधिकार अथवा समान पेन्सन राजाले दबाब दिन पर्यो। अब भूपू सैनिकहरू 10% पनि बाँकी छैन होला। 10 वर्षपछि जुन अधिकार नपाएको 10 वर्षपछि त्यो पनि सकिन्छ। त्यस कारणले आदरणीय पूर्व सभामुख आदिवासी चेलीलाई मेरो अनि राम कार्कीज्यूलाई मेरो हार्दिक अनुरोध के छ भन्दाखेरि तपाईँहरू एउटा लेभल पुग्नु भएको छ, तपाईँहरूले बोले सके दबाब दिनुहोला भन्ने मेरो हार्दिक अनुरोध गर्न चाहन्छु।
महासङ्घ बेलायत भनेर भन्नुभयो हैन। यहाँ चाहिँ सबै आदिवासी जनजातिहरूको एउटा यो साझा संस्था हो बेलायतमा, हैन त। यहाँबाट हामीले हाम्रो हक अधिकारको कुरा गर्छौँ, तर हामी चाहिँ फेरि मानिलिउँ राईको सङ्गठन किराँती राष्ट्रिय मुक्ति मोर्चा नेपाल, लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा नेपाल, मगर राष्ट्रिय मुक्ति मोर्चा नेपाल, तामाङ राष्ट्रिय मुक्ति मोर्चा नेपाल गरेर ततत गरेर चाहिँ तपाईँको हामी चाहिँ एउटा यो चाहिँ राजनीतिक सङ्गठन हो। यो राजनीतिक सङ्गठनले के गर्छ त भन्दाखेरि विचार मिल्ने या ती जातिहरूको राजनीतिक हक अधिकार सँगै अन्य हक अधिकारको लागि जुन पार्टीले समर्थन गर्छ, राजनीतिक एजेन्डा बनाउँछ, त्यो पार्टीसँग सहकार्य गर्दै समन्वय गर्दै यो सङ्गठनहरूले आफ्नो राजनीतिक गतिविधि बढाउने गरेको छ। हामी चाहिँ के हो त भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रकोसँग अहिले हामी सहकार्य गरिरहेका छौँ।
ल बार छ, बारको के अरे ऊ चाहिँ हामीले यसो आफैले पे गरेर खानुपर्ने हुन्छ है। यहाँहरूलाई इच्छुक भएको आफैले क्याम्बा मगर सर।